राजयोग सेवा केन्द्र रामेछाप भन्छ, रामेछापको मा यहाँ मैले आउने सौभाग्य पाएँ। हेटौँडामा चाहिँ त्यहाँ हुने कार्यक्रमहरूमा धेरै पटक सहभागी हुने मैले मौका पाएको छु र धेरै मलाई यसको विषयमा जानकारी नभए पनि बह्माकुमारी राजयोग सेवा केन्द्रको समग्र विषयमा सामान्य जानकारी छ र यो असाध्यै राम्रो संस्था, मानवताको पक्षमा जन्मिएको संस्था र यसले धेरै धेरै क्षेत्रमा धेरै काम गरिरहेको जानकारी चाहिँ मलाई छ।
विजय राज सिग्देल हुनुहुन्छ।
तपाईँहरू सबै करिब करिब सबै जिल्लामा पुग्नु भएको छ त्यहाँनिर, 77 नै पुग्नु भएको छ।
77 जिल्ला।
त्यो पनि धेरै ठुलो कुरा हो। त्यो पनि सबै दाताहरूकै सहयोगबाट निर्माण हुनु र सबैको सहभागिता हुनु त्यो सामान्य कुरा होइन। त्यो राम्रो कुराको थालनी नभइकन कसैको सहभागिता हुँदैन। फेरि यो सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी एउटा यथार्थ र सत्य के हो भने जन्मेपछि दुईवटा कुरा सत्य छ। जसरी हाम्रो जन्म हामी भयो, त्यस जन्मिने बित्तिकै एउटा शाश्वत सत्य चाहिँ मृत्यु हो, मृत्यु निश्चित छ। तर त्यो जीवन र जगतमा हामी बस्ने क्रममा हामी सबै कुनै न कुनै रूपले यो भवसागरमा अल्मलिएका छौँ। अब विभिन्न कारणले काम, क्रोध, लोभ, मोहबाट हामी प्रभावित हुन्छौँ। त्यसबाट मुक्त भएर यो सेवा भावले गरिने कुनै पनि चिज चाहिँ अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। म पनि सानै सानै उमेरदेखि यो विभिन्न सामाजिक सेवामा विभिन्न रूपले संलग्न हुने मौका पाएँ, संलग्न भएको थिएँ। त्यो कस्तो हुँदो रहेछ भने आफूले कुनै चिज दिँदाखेरिको जुन सुखानुभूति हुन्छ त्यो ठुल्ठुलो प्राप्तिभन्दा पनि त्यसको अहिले आफूले आफूले अनुभव गर्ने कुरामा चाहिँ अब बाहिर भन्ने कुरा त फरक हुन्छ, देखिने कुरा पनि फरक हुन्छ, त्यो भौतिक कुरा भयो।
धेरै महत्त्वपूर्ण।
तर जहाँसम्म आफ्नो कुरा छ त्यो सबैभन्दा चाहिँ अत्यन्त सुखदायी हुँदो रहेछ। र अर्को मैले आफैले पनि अनुभूत गरेको, अब कहिलेकाहीँ जानेर नजानेर कुनै हामीले गल्तीहरू गर्छौँ नि, नकारात्मक कुराहरू पनि गर्छौँ। मान्छे हो, सधैँभरि सबै चिज राम्रो हुँदैन, सोचाइ पनि नकारात्मक हुन्छ, कहिलेकाहीँ आउँछ मनमा। तर हामीले कहिलेकाहीँ हाम्रो वचनले, बोलीले अथवा कर्मले कसैलाई चोट पुर्याइराखेका हुन्छौँ। तर त्यो क्रममा मेरो अनुभवले के भन्छ भने त्यो अर्कोलाई त कति चोट त पुग्ने नै भयो, त्योभन्दा धेरै बढी त्यो चोट आफूलाई पनि आउँछ। त्यो सबभन्दा बाहिर देखाउने कुरो बेग्लै हो, तर सबभन्दा बढी त्यसको अनुभूति आफूलाई हुन्छ र राम्रोसित निन्द्रा नलाग्ने हुन्छ, होइन? त्यो सबभन्दा ठुलो कुरा। र राम्रो कुरा गर्दाखेरि चाहिँ नोक्सानै पनि पुरिरहेको हुन्छ। जुन बेलामा त्याग गरेको हुन्छ, आफूले कुनै कुरा छोडेको हुन्छ, राम्रो काम गरेको हुन्छ, त्यसको सुखानुभूति धेरै फरक हुन्छ र त्यसले कुनै न कुनै रूपले पे गरिरहेकै हुन्छ। तपाईँले नराम्रो काम गरेर अथवा कसैको चित्त दुखाएर प्राप्त गरेको कुरा र तपाईँले राम्रो कुरा गर्नुभयो भने प्रत्यक्ष रूपमा तपाईँलाई थाहा नहोला, तर एउटा त्यसले कुनै कुनै रूपले पे गर्छ। मेरो अनुभवले भन्छ, मैले अब हामी राजनीतिमा लागेको मान्छे भएको हुनाले धेरै धेरै किसिमको मान्छेसित सङ्गत हुन्छ। यो राजनीतिको
विशेषता
एउटा विशेषता भनौँ। अत्यन्त राम्रा मान्छेहरूसित पनि सङ्गत गर्ने मौका पाइन्छ, अत्यन्त खराब मान्छेसित पनि सङ्गत गर्ने मौका पाइन्छ, अरबौँपतिहरूसित पनि सङ्गत गर्ने मौका पाइन्छ, अत्यन्त गरिबहरूसित पनि सङ्गत गर्ने मौका पाइन्छ। त्यो बाहेक आवारा, गुन्डा, लफङ्गा, चोर, फटाहा सबै किसिमको मान्छेहरूसित सम्बन्ध हुन्छ, सबै किसिमको मान्छेसित सम्बन्ध हुन्छ। तर त्यसको कैयौँ मान्छे हामीले देख्दा देख्दै विभिन्न तरिकाबाट सम्पन्न भएका, शक्तिशाली भएका मान्छे देखिन्छ। तर एउटा यथार्थ चाहिँ के हो भने मैले मेरो आफ्नै अनुभवले भन्छ, त्यो गलत तरिकाबाट सफल भएको मान्छे उसको धेरै लामो समय जानु पर्दैन भनिन्छ पनि, 10 वर्षभित्र यही जीवनकालमा त्यो स्वर्ग नर्क भने यहीँ नै छ। उसले कुनै न कुनै रूपले उसले गरेको गलत क्रियाकलापको चोट उसले पाउँछ, पाएकै छ। तपाईँले हेर्नुभयो भने अहिले कैयौँ मान्छे सफल भएका मान्छेहरू, सम्पन्न भएका मान्छेको यसो हेर्नुभयो भने बाहिर सबै ठुल्ठुलो मोटरमा चढेको पनि देखिन्छ, सारा ऊ पनि देखिन्छ, तर उसलाई चाहिँ उसले मिठो खान पाउँदैन, सुगर छ, ब्लड प्रेसर छ, 10-15वटा रोग छ, एक एक मुठी चाहिँ औषधि खान्छ। त्यो पैसा त छ, पैसा खानु त भएन, भएर के गर्ने त? र राति मैले चिनेको मेरो एकजना साथी छ, ऊ मल्टिमिलियनर छ, अब धेरै कमलाई उसको विषयमा जानकारी छ, बाहिर जुन देखिन्छ। ऊ बिचरा त्यो राम्रो बेडमा सुत्न सक्दैन, सुत्नै मिल्दैन उसलाई, उसको त्यो ढाडको प्रब्लम छ, एकदम उसमा सुत्नु पर्ने हुन्छ। त्यही भएर यो यस्तो चिज छ। त्यस कारण जसले चाहिँ यो राम्रो सबैको सेवा भावले जसले गर्छ त्यसले कुनै न कुनै रूपले यति ठुलो आत्मसन्तुष्टि उसले प्राप्त गर्छ, उसको सम्पूर्ण परिवारले कुनै न कुनै त्यसको प्रतिफल प्राप्त गरे। सुख शान्ति सबै महत्त्वपूर्ण कुरा हो नि। शुभकामना पनि छ। यस्तो यस्तो राम्रो संस्थाले बोलाउनु भएको, हामी आउनु पाउनु फेरि मेरो सौभाग्य पनि संयोगले हामीसँगै हाम्रो संविधान सभा सदस्य खिमलाल देवकोटा हुनुहुन्छ। उहाँ राजनीतिक रूपले भनेर मात्रै होइन, मेरो ठुलो सङ्गत पनि होइन, तर थाहा हुन्छ नि राम्रो मान्छे चाहिँ राम्रो मान्छे हुनुहुन्छ, मुख्य कुरा त्यो चिज हो। अरू त धेरै ठाउँमा धेरै दलमा धेरै मान्छेहरू हुनुहुन्छ नि, तर राम्रो मान्छे चाहिँ थोरै मान्छे छ। राजनीतिक आस्था आफ्नो कुरा हो, त्यो स्वाभाविक कुरा हो, तर त्यहाँभित्रको पनि राम्रो मान्छेहरू, त्यही राम्रो मान्छेले नै अनि त्यो पार्टी पनि राम्रो बन्छ, त्यो राम्रो मान्छेले मौका पायो भने देश पनि राम्रो बन्छ, सबै चिज राम्रो बन्छ। त्यो पनि एउटा ऊ छ। र एकदमै तपाईँहरूको यो सकारात्मक कामको लागि पुनः मेरो शुभकामना दिँदै, अब मैले कुनै कालखण्डमा मैले सक्ने मौका पाएँ भने चाहिँ अब कुनै न कुनै रूपले जोडिने सहयोग गर्ने प्रयास गर्नेछु। तपाईँले आएको यहाँ मलाई आमन्त्रण गर्नुभयो, यति ठुलो ठाउँमा आउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओम शान्ति। यहाँहरू सबैलाई नमस्कार। यहाँ यो ईश्वरीय भवनमा स्वयं भगवानको घरमा यहाँ आदरणीय सभामुखज्यू आउनुभएको छ, साथै अन्य टिमहरू पनि आउनुभएको छ। र यो सबैको लागि हो। अहिलेको समय परिस्थिति सबैको र संसारको माग यही छ कि सबै चिजबाट सम्पन्नता हुँदै गए पनि आन्तरिक रूपबाट खाली र कमीको महसुस सबैले गरेको छन् र यो पाउने भनेको यस्तै पवित्र स्थान, धार्मिक स्थानमा हो र यो सबैको लागि आवश्यक महसुस हुँदै अहिले योग ध्यानलाई सरकारले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई अझै विस्तृत रूपमा चाहिँ गर्नुपर्छ भनेर प्रचार प्रसारको लागि लागि परेको छ भने हाम्रो पुर्खाले हामीलाई पहिल्यैदेखि दिइराख्नु भएको थियो, जसलाई आज हामीले गर्दैछौँ र यहाँहरूलाई पनि र यो समग्र मानवको लागि आवश्यक छ र यहाँहरूको पनि शुभभावना या यहाँहरूको पनि लगन परमात्मासँग जुटोस् ताकि आफ्नो कार्य क्षेत्रमा आउने परिस्थितिमा पनि सहजै पार गर्दै आफ्नो गन्तव्यसम्म सजिलै पुग्न सक्नु भन्ने शुभ भावना राख्दै यहाँहरूलाई भगवानको घरमा ईश्वरीय दरबारमा स्वागत पनि गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ।
हजुरलाई पनि यसो एउटा।
ए